आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो युट्युब च्यानल हटहट न्युज नेपालमा तपाईहरुलाई स्वागत छ। इन्डियन प्रिमियर लिग आइपिएलको पछिल्ला 3 खेलको प्रदर्शनले सुपरस्टार बनाइदिएको सन्दीप लामिछानेलाई विश्व क्रिकेटको सबैभन्दा महँगो र ग्ल्यामर लिग आइपिएल खेल खेल्ने पहिलो नेपाली यी खेलाडीलाई अहिले इन्डोर्समेन्टका लागि भ्याइ नभ्याइ छ। अर्को साता आइसिसी विश्व 11बाट लर्ड्स मैदानमा वेस्ट इन्डिज विरुद्ध खेल्न लागेका उनी सन्दीपसँग विनोद पाण्डे र गोकर्ण गौतमले गरेको कुराकानी तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। अघिल्ला वर्षमा आइपिएल टिभीमा हेर्नुहुन्थ्यो। यसपटक दिल्ली डेयरडेभिल्समा छानिनु त भयो, तर सुरुका 11 म्याच खेल्न पाउनु भएन, कस्तो लागेको थियो भनेर प्रश्न गर्दा सन्दीपको जवाब यस्तो छ। हामीमा एउटा समस्या छ, अवसर कुर्नुभन्दा छिटो उत्साही हुन्छौँ। 11 म्याच पनि मेरा लागि सिकाइ प्रक्रिया नै थियो। टिममा 2 जना लेग स्पिनर थिए, त्यसमाथि म विदेशी खेलाडी परेँ, त्यसैले छिटो खेल्न पाइन्छ भन्ने आशा गर्न सकिन्न थियो। म्याच दौरान केही हुनै पर्थ्यो, अर्थात् मैले मौका पाउन टिमले कि जितेको हुनुपर्थ्यो कि हारेकै हुनुपर्थ्यो। दुःखद कुरा हामीले हार्यौँ, तैपनि मैले अवसर पाएँ। टिभीमा हेरिरहेको चर्चित प्रतियोगिता खेल्न पाउनु आफैमा निकै सुखद उपलब्धि हो। आदरणीय दर्शकवृन्द, यसै गरी स्टेडियम र टिभीमा हेर्दा के अन्तर हुँदो रहेछ भनेर प्रश्न गर्दा सन्दीपको उत्तर यस्तो छ। टिभीमा 10 सेकेन्ड ढिला हुन्छ, हाँस्दै भने उनले, अरू त उस्तै हो, हरेक खेलाडीको त्यहाँ खेल्ने चाह हुन्छ। सिनियर नेपाली खेलाडीले पनि खेल्न पाएको भए म जति खुसी सायदै अरू कोही हुन्थ्यो। दुई तीनवटा म्याचमा त डगआउट भन्दा बाहिरै हुनुहुन्थ्यो होइन? घरेलु मैदानमा हुँदा चाहिँ 25 जनालाई लैजान पाउँछ टिमले, अवे म्याचमा स्टेडियममा 16 खेलाडी मात्र जान पाउँछन्। सोही कारण त्यस्तो बेलामा टिमसँगै गए पनि कहिले होटलमा बसेर टिममा हेरिन्थ्यो, कहिले स्टेडियमभित्रै टिमसँग। यसै गरी सन्दीपलाई सोधिएको अर्को प्रश्न थियो, पहिलो पटक खेल्ने निदो भएपछि तपाईँमा नर्भसनेस ज्यादा थियो कि एक्साइटमेन्ट? यस्तो प्रश्नमा उनले यसरी उत्तर दिएका छन्, इमान्दारिताका साथ भन्छु, दुवै थिएन, किनभने मैले नेपालका लागि क्रिकेट खेलिसकेको थिएँ। देशका लागि खेल्दाको दबाव वा गर्व जे भन्नुहोस् त्यो अन्य अरू कुनै खालका खेल खेल्दा हुँदैन। पहिलो खेलका लागि मैदानमा छिर्दा सकारात्मक ऊर्जा र सोच आइरहेको थियो। ढिला भए पनि मौका मिल्यो, अति आत्मविश्वास पनि थिएन। रन कम दिने कि विकेट लिने त्यो सोचमा गएको थिएँ। टिमको योजना अनुसार बलिङ गरेँ, सबैको समीकरण मिलेकाले मलाई सहज भयो। यसैगरी पहिलो खेलमा प्रशिक्षक र कप्तानले तपाईँका लागि कस्तो योजना बनाएका थिए भन्ने प्रश्नमा सन्दीप लामिछानेले उत्तर दिएका छन्, हाम्रो टिम एक दिन अगाडि नै तय भइसकेको हुन्छ, तर आइसिसीको आचार संहिता अनुसार कहिले पनि सार्वजनिक गर्न मिल्दैन। परिवारलाई समेत भोलिको म्याचमा परेको भन्न पाइन्न। एक दिन अगाडि नै मलाई नयाँ बल दिएर फाल्न भनिएको थियो। त्यसअगाडि कहिल्यै पावर प्लेमा बलिङ गरेको थिइनँ। पहिलो ओभर गरे, राम्रो भयो, आत्मविश्वास बढ्यो। पावर प्लेमा रन रोको भने अन्तिममा विकेट आउँछ, सुरुमा विकेट आयो भने अन्तिममा रन रोकिन्छ, दुवैमा एउटै हुन्छ। तर मैले पहिलो ओभरमा राम्रो गरेपछि अर्को ओभरमा विकेट लिनु भनिएको थियो, आयो पनि, सबै हिसाबले सन्तुष्टि मिल्यो। यसै गरी अर्को प्रश्न थियो, पहिले खेल्न पाउनु भएन, खेलेपछि उत्कृष्ट प्रदर्शन गर्नुभयो, त्यसपछि टिमभित्र व्यवहारमा परिवर्तन हुने रहेछ भनेर गरिएको प्रश्नमा सन्दीपको जवाब यस्तो छ, त्यस्तो महसुस भएन। टिमभित्र जुन खेलाडी जस्तो छ त्यस्तै भइराखोस् भन्ने चाहना हुँदो रहेछ। सबैले मेरो प्रशंसा गरे किनभने मैले राम्रो गरेको थिएँ, व्यवहारमा खास फरक आएन। यसैगरी प्रशिक्षक र कप्तानको प्रतिक्रिया चाहिँ भनेर सोधिएको प्रश्नमा पहिलो खेलमै मबाट त्यो तहको प्रदर्शन हुन्छ भन्ने आश गर्नुभएको थिएन होला, त्यसैले खुसी हुनुहुन्थ्यो। यसैगरी अर्को सोधिएको प्रश्न, आदरणीय दर्शकवृन्द, नेपाली क्रिकेटप्रतिको अन्तर्राष्ट्रिय खेलाडीको बुझाइ कस्तो पाउनुभयो? इमान्दारिताका साथ भन्दा रसिद खान आउनुभन्दा पहिले कसैले पनि अनुमान गरेको थिएन अफगानिस्तानमा पनि त्यस्तो होला भनेर। मुजिब रहमान, मोहम्मद नाबी जस्ता खेलाडी आएपछि धेरैले अफगानिस्तानको क्रिकेटरबारे बुझे, तर रहमान घाइते भएर पुरै खेल्न पाएनन्। देशका बारेमा खेलाडीकै माध्यमबाट त्यसै गरी थाहा हुने हो। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको सबैलाई थाहै छ। उनीहरूले मलाई भेट्न साथ बधाई दिएका थिए। अब चाहिँ हामीले कस्तो खेलिरहेका छौँ भन्ने बाहिरी देशका खेलाडीले निहालिरहेका हुन्छन्। यसैगरी आइपिएल यात्राबाट तपाईँले खास के सिक्नुभयो भनेर सोधिएको प्रश्नमा सन्दीप लामिछानेको उत्तर यस्तो थियो, नेपाली टिमबाट म कहिल्यै बाहिर भएको थिइनँ, त्यसैले नौलो ठाउँमा आफूलाई सम्हाले, त्यहाँबाट जुन नयाँ कुरा सिक्न पाइन्छ त्यसलाई आफूभित्र राखेको छु, मैदानमा देखाउँदै जान्छु, मुख्य परिपक्व हुन सिकियो। उनको जवाफ यस्तो थियो। यसैगरी अर्को प्रश्न थियो, कतिपय सामान्य व्यक्तिले क्षमता भएर पनि अवसर पाउँदैनन्, तपाईँसँग क्षमता थियो, छोटै समयमा महत्त्वपूर्ण अवसर पनि पाउनुभयो, यसको रिदम कसरी मिलो भन्ने लाग्छ भन्ने प्रश्नमा उनले भन्थे, मलाई लाग्छ तपाईँ जति ठुलो लिग खेल्नुहोस् त्यसभन्दा ठुलो त्यो हुन्न, तर देशका लागि खेलिसकेको खेलाडी कोही पनि सामान्य होइन। नेपालका लागि 2 वर्ष खेल्दा राम्रो गरेकाले नै मलाई आइपिएलमा पुर्याएको हो। अरूले त्यहाँ गएर सिक्न पाइन्छ भन्ने सोच्छन्, तर म केही सिकेरै मात्र त्यहाँ पुगेको हो, त्यत्तिकै होइन। उनको यस्तो कडा जवाफ थियो। यसको मतलब सबैभन्दा गाह्रो चाहिँ राष्ट्रिय टिममा पर्नु हो भनेर सोधेको प्रश्नमा नेपालको राष्ट्रिय टिमभन्दा पनि नेपाललाई प्रतिनिधित्व गरेर त्यो दबाब नियन्त्रण गर्न मुस्किल हुन्छ। जित्ने हार्ने भन्दा गर्वको कुरा हो। आइपिएलमा खेल्दा पनि मलाई सधैँ नेपालको प्रतिनिधित्व गरिरहेको महसुस हुन्थ्यो, उनले भने। यसैगरी उनलाई सोधिएको अर्को प्रश्न थियो, तपाईँको आइपिएल प्रवेशले नेपाली क्रिकेटलाई के फाइदा पुग्यो? उनको जवाफ यस्तो थियो, म फर्कदा एयरपोर्टमा थुप्रै शुभेच्छुकलाई देखेँ, त्यो अवसर र यो अपार माया पाएँ। एउटा मान्छेका लागि यति सब हुन सक्छ भने टिमले कति गर्न सक्ला, अरूले पनि खेल्न पाए भने हाम्रो क्रिकेट बोर्डका पदाधिकारीहरूलाई दबाब जान्छ। खेल र खेलाडीका लागि केही गर्न क्रिकेटलाई खेलमा मात्र सीमित नराखी करियर नै बनाउनुपर्छ। घरेलु क्रिकेटलाई अझ भाइब्रेन्ट बनाउनुपर्छ। क्रिकेटको भविष्य उज्जवल हुनु भनेको हाम्रो भविष्य पनि उज्जवल हुनु हो। म सँगसँगै अरू 2-3 नेपाली खेलाडी भइदिएको भए पछिसम्मका लागि सजिलो हुन्थ्यो, तैपनि यसपटक 3वटा खेल खेल्न पाएँ, राम्रो गरेँ, यसले हौसला दिएको छ। अर्को वर्ष अरू नेपाली खेलाडीले पनि आइपिएल खेल्नेछन्। सबैको एउटै लक्ष्य हो, क्रिकेटलाई अगाडि बढाउने। यसैगरी एयरपोर्टमा तपाईँको जुन स्तरको स्वागत भयो त्यो अपेक्षा थियो भनेर गरिएको प्रश्नमा सन्दीप भन्छन्, राम्रै होला भन्ने आशा चाहिँ थियो, तर त्यति भव्य होला भन्ने सोचेको थिइनँ। कहिलेकाहीँ व्यस्तताले भने जति समय दिन पाइन्न, यसको मतलब एटिट्युड होइन, त्यस्तो माया मैले मात्र होइन अरू क्रिकेटर पनि पाउनुपर्छ। हामी कहाँ के भइदियो भने क्रिकेटले रफ्तार लिन्थ्यो भन्ने लाग्छ भन्ने प्रश्नमा उनको जवाब थियो, 4-5 वर्षदेखि क्रिकेटको राष्ट्रिय प्रतियोगिता भएको छैन, म आफैले राष्ट्रिय प्रतियोगिता खेल्न पाएको छैन। पहिले क्षेत्रीय खेल हुन्थ्यो, अहिले पनि त्यो पनि छैन। मलाई लाग्छ खेलाडीलाई घर जाने भन्दा क्रिकेटमै कसरी व्यस्त राखेर पोख्त बनाउने भन्ने बन्दोबस्त गर्नुपर्छ। अर्कोतिर हामीले 2020 अन्तर्राष्ट्रिय मान्यता पनि पायौँ, तर धेरै अगाडि बढ्न एक दिवसीय अन्तर्राष्ट्रिय मान्यताको ट्यागलाई उपयोग गर्नतिर सोच्नुपर्छ। 2020 मात्र खेल्न थाल्यौँ भने खेल कहिले सुध्रन्न, एक दिवसीयमा धैर्य हुन्छ। त्यसैले घरेलु खेल एकदमै धेरै हुनुपर्छ। यसैगरी दिल्ली डेयरडेभिल्ससँग 3 वर्षको सम्झौता छ तपाईँको, बाँकी 2 वर्षलाई कसरी लिनुभएको छ भनेर सोधिएको प्रश्नमा सन्दीपले यसरी जवाफ दिन्छन्, त्यो त ठुलो अवसर हो। हरेक खेल राम्रो गरे भने के होला, नराम्रो गर्दा के होला भन्ने भोग त भइहाल्छ।
आइपिएलमा सधैँ नेपालको गौरव कायम राख्नु छ, फेरि तिनै वर्ष दिल्लीमै हुनुपर्छ भइराखिन्छ भन्ने पनि होइन। यदि कुनै खेलाडीले राम्रो प्रदर्शन गर्न सकेन भने टिमले हटाउन पनि सक्छ। त्यसपछि ती खेलाडीको अक्सन हुन्छ, 3 वर्ष दिल्लीका लागि खेलेपछि अर्को टिममा जान पाइन्छ। त्यसका लागि आफू वा अरू टिमले प्रस्ताव राख्न पाउँछ। सबैले तपाईँको प्रदर्शनलाई उत्कृष्ट भनिरहेका छन्, तर तपाईँ आफै आफ्नो खेल कसरी मूल्याङ्कन गर्नुहुन्छ? पहिलो चरणमा त्यति राम्रो नै हो। पावर प्लेमा मैले कहिले बलिङ गरेको थिइनँ, त्यहाँ पावर प्लेमा गर्दा पनि राम्रो भयो, अरू पनि मिलिरह्यो, सबैको साथ र विश्वास पाएँ, परिणाम ठिक आयो, उनको जवाफ थियो। तपाईँको नजरमा असाधारण हो कि राम्रो मात्र? राम्रो मात्र, असाधारण हुन त हरेक म्याचमा 4-5 विकेट लिनु पर्थ्यो, हाँस्दै जवाफ दिए। धन्यवाद। यति नै थियो सन्दीपसँगको कुराकानी। आदरणीय दर्शकवृन्द, यस्तै ताजा भिडियोहरूका लागि हाम्रो युट्युब च्यानल हटहट न्युज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसक्नुभएकाहरूलाई धेरै धेरै धन्यवाद।